Hello, what's up everybody? It's me Praveen Devkota. Welcome to my channel Pro Vines Entertainment. धेरै पछाडि हाम्रो भेट भएको छ। आज एउटा सानो भिडियो लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा पहिला एउटा सानो नेपालमा हैन नेपाली नागरिकको लागि चाहिँ एउटा मन रुवाउने एउटा घटना भयो अस्ति भर्खर, तपाईँलाई थाहा छ। मुगलिन नारायणगढ सडक खण्डमा चाहिँ जुन बस दुर्घटना भएर चाहिँ लगभग 50 देखि 60 जनाभित्र मान्छेहरूले चाहिँ ज्यान गुमाए। उनीहरूको आत्माले शान्ति पाओस् है, हार्दिक श्रद्धाञ्जली हामी यो च्यानलको थ्रुबाट व्यक्त गर्न चाहन्छौँ। आज मैले तपाईँहरूको सामने एउटा सानो रियाक्सन भिडियो लिएर आएको छु। रियाक्सन भिडियो केमा भन्नुहुन्छ भने यो चाहिँ एउटा पुरानो गीत छ, झलकमान गन्धर्वज्यूले जुन गाउनुभएको छ सारङ्गीको धुनमा हैन, आमाले सोधिनी खै छोरा भन्ने। यो गीतलाई चाहिँ आशिष महर भन्ने एउटा कन्टेस्टेन्ट भनौँ नेपाल आइडलको, उहाँले चाहिँ गाउनुभएको रहेछ। र कस्तो गाउनुभएको छ मलाई एकदम खुल्दुली लाग्यो, किनभने यो गीत जुन छ मेरो वान अफ the best गीत हो है, मलाई सानैबाट चाहिँ मनपर्ने गीत हो यो। र यसलाई चाहिँ मैले रियाक्सन गर्न मन लागेर मैले आज हजुरको सामु आएको छु। सो हेभी गो, पहिला हेरौँ कस्तो छ, कस्तो गाएका छन् आशिषले, त्यस पछाडि अरू कुरा गर्दै गरौँला। So here we go for the song आमाले सोध्लिन् नि खै छोरा भन्लिन्, Voice of Nepal, song by Ashish Mahar. गीतको नाम छ हे बरै। Voice of Nepal. आहा, सारङ्गी। ओ एकछिन है, सारङ्गी आफै बजाएर चाहिँ सायद गीत गाउँदैछन्। ग्रेट थिङ, सल्युट। सुरुमै दामी। ओहो, गुजबम्स।
हे बरै, हे बरै, दसैँ धारा पुनरोए आमा, दसैँ धारा पुनरोए आमा, बाँचे पठाउँला तस्बिरै खिचेर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमलाउ हजुर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमलाउ हजुर। हे बरै बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, बाबाले सोध्लान् नि खोइ छोरा भन्लान्, रन जित्दैछ भन्दिए, रन जित्दैछ भन्दिए, आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, आमाले सोध्लिन् नि खोइ छोरा भन्लिन्, रजहै खुल्यो भन्दिए, रजहै खुल्यो भन्दिए, दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, दाजैले सोध्लान् नि खोइ भाइ भन्लान्, अंशै बढ्यो भन्दिए, अंशै बढ्यो भन्दिए।
एकैछिन रोकेँ। यसले जुन भन्यो नि, जस्तो एउटा मान्छे विदेश गएर कमाउँदाखेरि चाहिँ उसले त्यहाँनिर आफ्नो ज्यान गुमायो होइन, त्यो गुमाएको जुन लास छ नि त्यो लासले बोलेको बनाएको छ क्या। एउटा मान्छेले गएर, एउटा भाइ भनौँ न, एउटा भाइ चाहिँ विदेश गएर काम गर्दै गर्दा उसको डेथ भयो, मऱ्यो भने घरमा मान्छेहरूले चाहिँ खुसी हुन्छन् क्या, देखाउँछन्, आँसु देखाउँछन्, ठिक छ, तर क्षणिक भरको आँसु हुन्छ त्यो क्या, सबैको नहोला एकाधको छोडेर, तर हुन्छ। त पछि चाहिँ उनीहरू के हुन्छन् भने खुसी हुन्छन् क्या, त्यो खुसी चाहिँ उसले शब्दमा व्यक्त गरेको छ, एकदम राम्रो। आम्मामा, जस्तो दाजुले सोध्लान् खोइ भाइ भन्लान्, अंशै बढ्यो भनिदिए भनेको चाहिँ त्यो खुसी हुँदाखेरिको लागि चाहिँ शब्द हो कि त्यो अंश बढ्योलाई हेर्नुहोस् न कस्तो मार्मिक छ।
भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन्, भाउजूले सोध्लिन् नि खोइ देवर भन्लिन्, खसी काट भनिदिए, खसी काट भनिदिए।
भाउजू खसी काटा भनिदिए, वाह,
दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन्, दिदीले सोध्लिन् नि खोइ भाइ भन्लिन्, माइती घटे भनिदिए, माइती घटे भनिदिए।
माइती घटे।
छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, टोपी झिक भनिदिए, टोपी झिक भनिदिए।
छोराले सोध्लान् खोइ बाबा भन्लान्, के गर्ने त भने अब बाबु त मऱ्यो, उसले के गर्नु पऱ्यो, आफ्नो टोपी झिकेर त कपाल खौरिन पऱ्यो, टोपी झिक भन्थे। मार्मिक हट।
प्रियाले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, प्रियाले सोध्लिन् नि खोइ स्वामी भन्लिन्, बाटो फुक्यो भनिदिए, बाटो फुक्यो भनिदिए। साथीले सोध्लान् नि खोइ लाउरे भन्लान्, साथीले सोध्लान् नि खोइ लाउरे भन्लान्, माया मार भनिदिए, माया मार भनिदिए। बटुलीको बजारैमा चार पैसाको ला छैन, चार पैसाको ला छैन। शिरको स्वामी स्वर्गीय हुँदा घर बस्नेलाई थाहा छैन, घर बस्नेलाई थाहा छैन। शीशै काट्यो गोलीले, रणमा परे मरेछन् लाहुरे। बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर।
आम्मामामामा, शब्द कस्तो मजाले बनाएर हेर्नुहोस् त शब्द। बाबा रुन्छन् वर्ष दिन, आमा जुगै लौ बरुलाई बरिलै भनेको चाहिँ अब शब्दैले भनेको छ क्या क्लियर। जसले पनि यो गीत लेखाएको छ सल्युट।
बाबा रुन्छन् लौ वर्ष दिन, आमा जुगै भरि लौ हजुर। आमा जुगै भरि लौ हजुर, आमा जुगै भरि लौ हजुर।
हट शब्द आज होइन, रियाक्सन भिडियो हो म मान्छु है, तर रियाक्सन भिडियोमा त हामीले त कसरी गाए, उसको स्वर कस्तो छ, म्युजिक कस्तो छ, त्यो रियाक्सन हुनुपर्ने हो नि। यो गीतको शब्दबाट मेरो चाहिँ त्यो ध्यान हटेकै थिएन क्या। त्यो कस्तो चाहिँ सोचेर लेखेको, एउटा लाहुरे होइन भर्ती भएर गयो, लड्यो, आफ्नो देश यता छ, अरूको देशको लागि लड्यो, आफ्नो ज्यानको बाजी राखेर, घरमा परिवार छन्, छोरा, श्रीमती, बाउ, आमा है चाहिँ उनीहरूको खुसीको लागि उसले गएर जब त्यहाँ ज्यान गुमायो, त्यो ज्यान गुमाए पछाडि उसको जुन आत्मा छ नि, त्यो आत्माले बोल्ने शब्द हो क्या यो। हेर्छ थर्र कम आएर हेरेर त म त कस्तो हुन्छ नि, त्यो आफूलाई त्यो ठाउँमा फिल गरेको जस्तो कि। हुनलाई म आर्मी होइन, म अरूको देशमा गएर लड्न परेको छैन होइन, म मरेको छैन अहिलेसम्म, म एउटा टिचर हो, म यहीँ छु, म फ्यामिलीसँगै छु, तर त्यो ठाउँमा आफूलाई राखेर हेर्दाखेरि थर्र बनाएको भित्रबाट। So it's an amazing song. यसलाई मैले वान वर्ड रिभ्यू गर्दाखेरि अमेजिङ। अब के भनौँ त्यहाँभन्दा बरु, अब यसको लागि हामीले जज गर्ने हामी को हो, हामी कोही पनि होइन क्या। झलकमान गन्धर्वज्यूले जसरी गाउनुभएको थियो, मलाई त्यो पहिला जुन मन पर्थ्यो त्यति नै मन मलाई अहिले आशिषले जुन अहिले यो गाए यो पनि मन पऱ्यो, साह्रै राम्रो लाग्यो। हजुरहरूले पनि एकपल्ट एकान्तमा सुन्दा नि हुन्छ, सँगै सुन्दा नि हुन्छ, एकपल्ट सुन्नुहोस्, फिल गर्नुहोस् है कस्तो छ। एकदम यो नेपालको रियालिटी हो क्या। यो वैदेशिक रोजगार भनौँ होइन, यो लाहुर जाने कुरा भनौँ, यी सबै के हो भने आफ्नो देशको एउटा हुन्छ नि के भन्ने, एउटा मान्छे चाहिँ अब एउटा देशकोमा जन्मिएछ, अर्को देशमा गएर चाहिँ आफ्नो पसिना बेच्ने हो क्या। पसिना पनि कसरी बेच्ने भन्दाखेरि ज्यानको बाजी लगाएर बेच्ने।